एकचोटि तपाईँसँग एउटा काम हो। भात खाएर आउन
कहिले सुत्नु दिने, कति कुरा जहिले पनि परेको किन हो?
भात खाएर आउन पाएन, भुसुक्कै निदाख त।
अनि निद्रा लाग्छ त के गर्नु? थकाइ लाग्छ, दिनभरि अफिसमा काम गऱ्यो, अब तँलाई त घर आएको खुट्टा पसारेर खानु पाउँछु त मैले।
कहाँ खुट्टा पसारेर खाएँ मैले? तिम्रो घरको काम चाहिँ कसले गर्छ?
बिहान तिमीलाई के म बिहानदेखि काममा थाकेको हुन्छु, कता दौडे आउनु, कता दौडे आउनु, मलाई काम गाह्रो छ।
तिमीसँग एउटा सल्लाह छ कि मलाई, तपाईँ पनि भन्न मन लागेन। निदाइरहेको छ क्या हो? सुनिया चाहिँ छैन मैले भनेको।
के हो भन्नु त म अब।
के यहाँनिर को तपाईँ मेरो को साँच्ची?
बुढी।
तपाईँ चाहिँ मेरो को के?
बुढा।
बुढा? अनि बुढा तपाईँ मेरो बुढा होइन?
हो।
अनि यहाँ सुते, यहाँ दुईजना सँगै सुत्ने होइन?
हो।
अनि मलाई त यहाँ त तपाईँ यहाँ सुत्दा त मलाई त बुढा जस्तो फिलै आएन त।
किन? किन
के थाहा किन हो? थाहा होला नि किन भनेर।
अचम्म कुरा गर्छ भने तँलाई आफ्नै बुढासँग सुतिरहेको छ, बुढासँग सुतिरहेको फिलिङ आएन मान्छे, अनि कोसँग सुतिरहेको फिलिङ आयो तँलाई?
आएन मलाई त। मलाई त दाईसँग सुत्या जस्तो फिलिङ आयो।
मलाई दाइ छैन, दाजुबहिनी कोही सुत्छ र?
दाईसँग सुत्या जस्तै त हो नि।
बरु दाजुभाइ सुत्छन्, दाजुबहिनी कहाँ सुत्छन्? कि दिदीबहिनी सुत्छन्, कि दिदीबहिनीसँग सुते जस्तो फिलिङ आयो भन्।
सुतिहाल्छ नि।
के कुरा गरेको तिमीले?
होइन, म तिमीसँग क्लियर कुरा गर्छु हेर। तिम्रो र मेरो सम्बन्ध नभए कति वर्ष भयो भन त?
खै बिर्स्यो, एक दुई वर्ष भयो।
एक दुई वर्ष? अनि एक दुई वर्षसम्म तिमी कहाँ जान्छौ ल भन त? तिमी म भाटा त आउँदैन, अन्त कहाँ जान्छौ?
कहाँ जानु, कहाँ जानु?
कहीँ जाँदैनौ पक्का? पक्का कहीँ जाँदैनौ? अनि बाइक बोकेर अनि त्यसपछि उता त्यो मासतिरको उतिर त गामा देखिरहेको हुन्छु त, को त त्यो चाहिँ पछाडि चाहिँ?
ए मेरो अफिसको स्टाफहरू ल्याउने लाने गरे, पुऱ्याउने गरे।
ए हो, होटेलको रुम रुममा पनि स्टाफहरू लाइन्छ, जङ्गल जङ्गलमा पनि स्टाफहरू लगिँदो रहेछ है।
छैन बुढी, यो राति त यो कतल गर्ने दुःख दिने कुरा नगर न, निद्रा लागेर सुतम। के भएर तैँले के देखाएर, कसले के को तँलाई उचाल्यो, फेरि कसले के कुरो लायो
के सुतौँ सुतौँ? उचाले होइन, मलाई उचाले होइन। हेर बुढा, तिमी बाहिर लागिसके ह, मलाई थाहा भयो।
तँलाई? के
तिम्रो आनी बानी कहाँ जान्छौ, के गर्छौ, तिमी कस्तो छौ। जुन बुढाको जुन एउटै खाटमा सुतेर नि त्यो दाजु बहिनी जस्तो छ पारा, तिमी बाहिर नलागे भए तिमी म भाटा किन आएनौ ल भन।
दिन गएको दिन त म कुनै रात घर छोडेर कहीँ गएको छु तिमी
छोडिदेऊ न त्यस्तो घर छोड्ने नछोड्नेको कुरै।
तिमी किन यो खोज निहुन खोज न बुढी, हेत्तेरी तिमी त मेरो प्यारी हो, मलाई तिम्रो माया लाग्छ, तिमीले नि माया गरिरहेको छौ, त्यही भएर सोधे हलौ।
अह, त्यो माया साया थाहा भएन मलाई, होइन?
बरु
माया साया थाहा भएन। हेर बुढा, तिमी बाहिर लागिसकेका छौ, मलाई थाहा भयो, अन्तबाट मैले पनि देखिसकेको छु। हेर, होइन, कुनै सम्बन्धै होइन, एउटै घरमा बसेका छौँ, एउटै रुममा बसेका छौँ, अझ एउटै खाटमा सुतेका छौँ, तर पनि बुढाबुढी जस्तो ऊ छैन, न दुःख साटे न सुख साटे न त जब तिमीले कि मलाई यहाँ त्यही बिहान बेलुका भात खुवाउनलाई र अनि तिम्रो घरको काम गर्न राखे हो? हो हो कि होइन भन न मलाई, क्लियर गर। हो, त्यही गर्न राखे हो। भात खानिदिया छँदैछु, बिहान बेलुका लाउन दिइरहेको छु एक।
सुन न बुढी, सुन न, सुन न, म अलि एक दुई वर्षदेखिबाट अलिक कमजोर जस्तो फिलिङ हुने, अनि रोग लागे जस्तो।
छोडिदेऊ त्यस्ता।
तिमी आएर नि यसो डाइट साइट नि खुवाउनु, काजु साजु खुवाउनु, यताउति गर्नु, अनि डाइट ल्याएर फलफुल ल्याएर खुवाउ गर्दिनौ। अनि अब के गर्नु, मलाई के पो भएको छ थाहै छैन बुढी।
हो, थाहा छ। घरमा चाहिँ तिमीलाई डाइट खानु पऱ्यो, तिमी कमजोर भए हौ। अनि बाहिर होटेलमा जङ्गल जङ्गलमा चाहिँ तिमी त्योलाई काजु नि खानु पर्दैन, तिमीलाई केही पनि खानु पर्दैन, त्यहाँ चाहिँ तागतिलो छौ, त्यहाँ बलियो छौ, होइन त? त्यही होइन, घरमा चाहिँ तिमीलाई जे होस् तिमीलाई घरमा चाहिँ तागतिलो खानेकुरा खान पर्यो, होइन त? हेर,
सुन न माया, तिमी घुमाई घुमाई फिराई फिराई यो पेचिलो कुरा किन गर्छौ कि? कस्तो नबुझ्दा नि नबुझी नबुझी जस्तो कुरा गर्छौ।
मैले भनेको
म कहाँ जान्छु र तिमी बाहेक म मेरो को छ र? तिमी घुमाई फिराई पेचिलो भाषामा मलाई किन जहिले पनि डाइलग हान्ने पेच हान्ने गर्छौ बुढी? म आफै कमजोर छु त, अनि तिमीले चाहिँ यसो उसो उसँग हिँड्यो त्यससँग हिँड्यो भन्नुहुन्छ। मेरो तिमीभन्दा बाहेक को छ र? म कोसँग हिँड्ने छु? तिम्रै माया लाग्छ मलाई।
तिमी नाटक धेरै नदेखाऊ, होइन? तिम्रो आनी बानी के कस्तो मलाई राम्ररी थाहा छ। जुन व्यक्ति बाहिर लागेको छ नि त्यो व्यक्तिले चाहिँ घरमा बुढीलाई वास्ता नि गर्दैन, तिमीले अब बुझेर नि बुझ पचा हो कि के पचा हो मलाई थाहा भएन। यति तिमी र म एउटै रुममा एउटै खाटमा सुतेन नि दाजुबहिनीको जस्तो सम्बन्ध छ। यो अब समाजलाई देखाउनको लागि, मान्छेलाई देखाउनको लागि यो सम्बन्धमा नि यो खाटमा नि किन सुत्नु, सम्बन्धमा नि किन ऊ बस्नु, मान्छेको अगाडि बुढाबुढी देखाउनको लागि बरु डिभोर्स गरौँ, तिमीसँग चाहिँ म बस्दिनँ। यस्ता जब दाजुसँग सुत्या जसरी म सुत्न सक्दिनँ। हेर तिमीलाई जहाँ जहाँ जान मन छ त्यसपछि जहाँ जहाँ जान मन छ जाऊ, जङ्गल जान मन छ कि होटल जान मन छ कि कहाँ जान छ। तिमी अहिले कमजोर छु भन्छौ, दिनमा त केटी बोकेर हिँड्दा त तिमी कमजोर हुँदैनौ, जब घर बेलुका आउँछ अनि तिमी कमजोर हुन्छौ, तिमीलाई काजु खानुपर्छ, तिमीलाई डाइट चाहिन्छ।
आँखा हेर न, झिर त छिरिसक्यो, मान्छे नि म दुब्लाइसकेँ। तिमी यति भन्दा पनि पत्याउनु न यार, तिमी कस्तो खालको बुढी हो भने।
छोडिदेऊ। कस्तो खाले
बुढालाई के भएको छ, कता कमजोर छ, शरीर कमजोर छ, के छ भनेर लाग्नु दिनु छैन, खालि गाली गरेको छ, क्याउ गएको छ, झन् उल्टो रोगले बढी समात्ला भन्ने डर भइसक्यो। के भन्नु
ओ मेरो बुढा के कस्तोमा कमजोर छन् भनेर मलाई थाहा हुन्न, यत्रो वर्षसँगै बसेपछि थाहा भइहाल्छ नि। 2 वर्षदेखि कमजोर भयो हो, घरमा कमजोर भयो, अन्त छ तागतिले छ। हेर बुढा, मैले राम्रो मुखले भनेको छु, तिम्रो बाहिर केटी छ मलाई थाहा, मलाई तिमी बाहिर गएको मलाई राम्रै सबै प्रमाण मसँग छ। हेर बेकारमा मलाई झुलाउने काम नगर, खुरुक्कन डिभोर्स देऊ, आनन्द।
होइन, यो बाइकमा बसेर देख्दैन, बाइकमा चढा देख्दैन, सँग हिँड्दा देख्दैन, आरोप नलाउनु तिमी। तिमीले के देखाएर र प्रमाण भेटाएर अनि त्यो गर्दै अरू केटीसँग लागेको हुन्छ बाइकमा हिँड्दै।
छोडिदेऊ त्यस्ता कुरा। ए छोडिदेऊ त्यस्ता कुरा, नाटक नदेखाऊ है बुढा।
नचाहिने नलाउनु।
बुढा नि के भन्नु हौ, दाइ भने नि हुन्छ अबदेखि त, किन दाइ बुढा भन्नु? बुढा भन्नलाई त हुनु पर्ने नि सम्बन्ध, के सम्बन्ध त पर जाओस्, के बोली वचन शुद्ध मिठो छैन घरमा त अहिले त। ल
के भन्नु के भन्नु नि लाजै मर्नु, आफैले आफूलाई लाज हुन्छ कुरा गर्दाखेरि। यत्रो भनिसकेँ, यति भन्दा नबुझ्ने
के गर्नु तिमी छ भन के बरु, किन ढाँट्छौ? तिम्रो आफ्नो मनमा लड्डु, मनमा चाहिँ के भन्छ लड्डु फुटाएर बाहिर मुखमा किन तितो बोल्छौ? राम्रै बोल न बोलेपछि।
भयो त घरमै ल्याउँथेँ, घरमै ल्याउँछु भन्थ्यो नि, कहाँ छ त मेरो?
नाटक नदेखाऊ, को हो नि थाहा छ मलाई, कतिसँग बसेको छ नि थाहा छ मलाई। नाटक नदेखाउनु फेरि डिभोर्स देऊ, आनन्द हुन्छ। तिम्रो नि सम्बन्ध खतम, मेरो नि सम्बन्ध, तिमी अर्कै लिएर हिँड, म अर्कै लिएर हिँड्छु, भइहाल्यो, कुरै सक्यो।
मलाई रिस नउठ्यो बुढी, हेरे बुढी ल र को हो ल ठाउँ देखा, ठाउँ देखाउनु, त्यसो जिम्मा लगाउनु त्यसो भनेर हुन्छ?
देखाम देखाम देखाम,
मान्छे देखाऊ, ठाउँ देखाऊ, देखाऊ
न्यु नखोज नि फेरि, डिभोर्स देऊ न खुरुकन।
ल अहिले देखा,
के अहिले देखा
दिवस माग अनि दिन्छु।
मागिरहेको छु त, देऊ के देऊ, आधी सम्पत्ति देऊ, डिभोर्स देऊ, आनन्द।
तँलाई हो कहाँ ल्याउनु आएर आज सम्पत्ति यही दिन्छु, मेरो बाबुको सम्पत्ति कहाँ दिन्छु? लिएर भागौँला भनिदियोस्।
तिम्रो बाउको सम्पत्ति मान्छेको अगाडि, समाजको अगाडि यो बुढाबुढी हो नि त भनेर देखाउनको लागि तिमीले यो किन यो मलाई बेकारमा एउटा कागजको भरमा एउटा साइनको उसमा किन राख्नु पर्यो क्या बुढाबुढीमा? तिमीलाईसँग कुरा गरेर साथ लाग्दैन मलाई, डिभोर्स देऊ हेर बुढा, अनि तिम्रो जुन त होटेलवाली छ त्यसैलाई ल्याएर राख, आनन्द हुन्छ। तिम्रो छोराछोरी तिमीसँगै राख, चाहिएन मलाई।
तैँले किन तँलाई म कति धेरै माया गर्छु, तैँले लुगा धुन्छेस्, भात पकाउँछेस्, खुवाउँछेस्, भाँडा माझ्छेस्, औषधि खुवाउँछेस्, केयर गर्छेस्, यत्रो गरे बुढी तेरो माया लाग्छ नि मलाई, म तँलाई छोडेर अन्त जान्छु त।
गर्छ त्यो मलाई छोडेर अन्त नजाने भयो। तिमी दुई दुई वर्षसम्म मबाट किन आएनौ ल भन त? कहाँ गयो?
कहाँ गएको छु त भन्न, म कहाँ गएको छु? बाहिर एक रात बाहिर बसेको छु भन्न।
नाटक देखाउँछौ हो? नाटक हो अन्ति?
कुन दिन म बाहिर गएको छु त आफू भन्न त, अनि कति दिन खोजिरहेको भने सधैँभरि
तिमी नाटक नदेखाउ बुढो, मसँग प्रमाण छ भनेपछि त पत्याउ न। के हो तिमीलाई मैले चिन्दिनँ, यत्रो वर्षसँग सँगै बसेपछि खुर्कन छ भने छ भन, छैन भने छैन भन। त्यही पनि छ नै के, मलाई त थाहा नै छ के, प्रमाणै छ।
कसले भन्यो
तिमी जुन ठाउँ गएर बस्छौ नि त्यहाँ ठाउँको मान्छेहरूले भन्छन् के बुढो, नचिनेको छ तिमीलाई, हरेकले चिनेको छ, गाउँमा सबलाई थाहा छ तिमी कस्तो छ भनेर। ल बुढो मलाई थाहा छैन, डिभोर्स देऊ, कहिलेसम्म दिन्छौ ल भन। म तिमीसँग लगाइसकेँ, म तिमीसँग चाहिँ बस्न सक्दिनँ ल बुढो।
तिमीले सबै कुरा लाए?
अब म तिमीसँग बस्दा यो दाजुभाइको दाजुबहिनीको सम्बन्ध म निभाउन सक्दिनँ। बुढाबुढीको सम्बन्धलाई सम्बन्ध भनौँ भने अब छैन, न दुःख न सुख साट्नु छ, न दुःख साट्नु छ, न के गर्नु छ, बेकार के बुढाबुढीको सम्बन्ध भन्नु। आनन्दले दाजुबहिनीको सम्बन्धलाई समाजको अगाडि पनि बन्द गर्दै आनन्द हुन्छ। ल दिन्छ डिभोर्स देऊ, तिम्रै केटी ल्याएर राख।
हेर तिमीले जे थाहा नपाउनु पर्ने थियो त्यो थाहा पाइहाल्छौ। मैले अहिलेसम्म तिम्रो मन दुख्ला, तिमीलाई चाहिँ तिम्रो चाहिँ मनमा धेरै पिर परिरहला, तिमी टेन्सन होला भनेर मैले सबै कुरा भनेको थिइनँ। अब तिमीले थाहा पाइहाल्छौ, केही छैन। म तिमीलाई आज चाहिँ सबै कुरा भन्छु। अब थियो एउटा 2 वर्षदेखि एउटा मेरो केटी थिए, त्यसले पनि माया गर्थे, जाउँ बसौँ भने गइयो बस्यो, के गर्ने त। तर मलाई अब तिमीलाई यस्तै छोड्छु भनेर एकचोटि भन्छु होला जस्तो मलाई लागेको थिएन। जे नथाहा पाउनु कुरा तिमीले थाहा पाइहालिस्। अब तँलाई मैले चाहिँ तेरो मन दुख्ला, तेरो मन कुडिएला, पिर पर्ला, के अरे चिन्ता पर्ला भनेर मैले नभने। तँलाई माया त तँलाई म बेसरी गर्छु नि, सानै उमेरमा लभ गरेर बिहा लिएर आएको बुढी, अब तेरो माया धेरै लाग्छ, मलाई पकाउँछेस् खुवाउँछेस्, लुगा धुन्छेस्, सबै गर्ने स्याहार गर्ने त तैँ त हो नि। तँलाई छोडेर म जान्छु, तैँले जा जा भन्नुहुन्छ मलाई। अब गएर हेर, एकचोटि मैले मलाई माफ दे, मैले गल्ती गरेँ, अब डिभोर्स गर्नु बसेँ हो, अब म जान्न, म तँसँगै बस्छु, तँलाई छोडिदिन्छु, डिभोर्स चाहिँ नभन्नु मलाई। ल बुढी।
तिमी जाँदैनौ भने चाहिँ के ग्यारेन्टी छ? तिमी जानै सक्छौ नि।
जान्न, बरु तेरै आँखा अगाडि बस्छु, तैँले भने मान्छु, तैँले जे जे भने म त्यही त्यही गर्छु, बारी खेतबारी काम गर्नु पनि गर्छु, ट्र्याक्टर जोत भने पनि जोत्छु, अफिसको काम पनि गर्छु। अब म यसरी दायाँ बायाँ फुर्सदको समयमा बाहिर हिँड्दिनँ।
बच्चा कसम खाऊ त।
ल कसम खाएर भन्छु, ल तैँले जुन बच्चासँग कसम खा भनेर भन्छु, मन्दिरमा लैजा। अब मेरो दिमाग खुल्यो बुढी, हेर तैँले जान्न, तैँले यसरी छोड्छु भन्नेस् भनेर त मैले सपनामा पनि सोचेको थिइनँ, तैँले थाहा पालिस् भने पनि सोचेको थिइनँ, छोड्छु भने पनि सोचेको थिइनँ, तैँले यसरी त धेरै मन दुखाइछस्, अब म जान्न।
गयो भने नि यति तिमी गएको थाहा पाएँ, यताउति दायाँ बायाँ गरे थाहा पाएँ भने नि त्यही दिन तिमीलाई छोडेर हिँडिदिन्छु, डिभोर्स पनि दिन्न, अन्धै जान्छु है त।
ल कसम ल्याएर म तँलाई छोएर, तँलाई
तिमी जहाँ जान्छौ त्यही ठाउँमा म पनि लिएर आउँछु केटा। ल
तेरो टाउको छोएर कसम खाएर भन्छु, म कहीँ जान्न, साँच्ची हो साँच्ची।
ल साँच्ची हो नि? साँच्ची
अब हामी मिलेर पनि झगडा नगर्ने, त चिन्ता नलिई, आजबाट फ्रेस तेरो बुढो, साँच्ची फ्रेस ल है त।
साँच्ची? ल
अब आजबाट तेरो बुढो
मेरो बुढा पो हो त, कहाँ जान्छन् त अन्त?
पहिला जस्तो हुन्न। ल सुतौँ, अब सुतौँ। अब तिमी खुसी छौ नि आजबाट?
अनि के त, अनि तपाईँ त हो नि।
ल ल